नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज फेरि एउटा इम्पोर्टेन्ट भिडियो ल्याएर हजुरहरूमाझ हामी प्रस्तुत भइसकेका छौँ। र आजको भिडियो अलिकति इम्पोर्टेन्ट भिडियो छ, सो अन्तिमसम्म हेर्नुहोला। र आजको भिडियोमा हामीले दुईटा एनालिसिस गर्नेछौँ। एउटा नेप्से इन्डेक्सकै एनालिसिस गर्नेछौँ टेक्निकल पर्सपेक्टिभबाट, र अर्को भने आज मूल्य समायोजन प्राइस एडजस्टमेन्ट भएको company Nepal life insurance company NLIC को पनि हामीले टेक्निकल एनालिसिस गरेर हजुरहरूलाई प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। सुरु गरौँ आजको भिडियो नेप्से इन्डेक्सबाट। आज 27 जनवरी अर्थात् 27 जनवरी नेप्से 2441 को बिन्दुमा क्लोजिङ आएको छ र केही दिन 2-3 दिनदेखि चाहिँ नेप्से लगभग यही रेन्जमा बसेको देखिन्छ है, यही रेन्जमा बसेको देखिन्छ नेप्से 2-3 दिनदेखिबाट। यो रेन्जलाई चाहिँ जुन यसले चाहिँ तपाईँको 2462 को हाई बनाएको थियो त्यसलाई चाहिँ अलिकति ब्रेक गर्न अप्ठ्यारो मानेको सिनारी देखिन्छ भने तलपट्टि जुन 2400 को लेभल छ यो लेभललाई पनि चाहिँ तपाईँको यसले चाहिँ क्रस गर्न नसकेको अर्थात् त्यो लेभललाई पनि काटेर तल जान नसकेको अवस्था छ। सो अहिलेको लागि नेप्सेको इमिडिएट सपोर्ट भनेको 2400 बिन्दुमा नै देखिन्छ। 2400 लेभल भनेको एउटा इमिडिएट सपोर्ट है, त्यो एउटा इमिडिएट सपोर्टको रूपमा काम गर्न सक्ने देखिन्छ। त्यस पश्चात चाहिँ हाम्रो पहिलो टार्गेट चाहिँ तपाईँको 2500 नै हो है। पहिलो टार्गेट भनेको 2500 नै हो, जुन कुरा हामीले तपाईँहरूलाई धेरै अगाडिदेखि नै प्रस्तुत गर्दै आइरहेका छौँ। अब अलिकति यहाँनिर भोल्युमले पनि अलिकति ठुलो अमाउन्टमा रोल खेलेको हुनाले यदि मार्केटले 2500 ब्रेक गरिहालेमा, 2500 ब्रेक गरेर स्टेबल भएमा, त्यस्तै रेकर्ड ब्रेकिङ भोल्युमले सपोर्ट गरेमा नेप्से त्यस पछाडि चाहिँ लगभग लगभग 2744 यो लेभलसम्म पुग्न सक्ने अवस्था पनि देखिन्छ। त्यस पछाडिको टार्गेट भनेको 2744 हो। तर त्योभन्दा अगाडि नेप्सेले के गर्नु पर्यो, 2500 को लेभललाई क्रस गर्नु पर्यो अनि त्यो लेभललाई क्रस गरेर भोल्युमले पनि सपोर्ट गर्नु पर्यो, त्यहाँ स्टेबल हुन सक्नु पर्यो। त्यस पश्चातको टार्गेट भनेको 2744। अहिलेको लागि टार्गेट भनेको 2500 नै हो। फेरि 2700 पुगिहाल्छ, पुगि नै हाल्छ भन्ने चाहिँ होइन। त्योभन्दा अगाडि चाहिँ के हुनु पर्यो त, तपाईँको 2500 लेभललाई चाहिँ यसले ब्रेक गर्नु पर्यो र 2500 को लेभललाई ब्रेक गर्दाखेरि अन्य इन्डिकेटर र भोल्युमले पनि सपोर्ट गरेको हुन पर्यो। र यदि त्यसो नगरेमा र इमिडिएट सपोर्ट जुन छ 2400 को, यो सपोर्टलाई ब्रेक गरेमा त्यस पछाडि चाहिँ हामीले 2300 हुँदै 2215 सम्मको पनि हामीले यात्रा देख्न सक्ने सिचुएसन देखिएको छ। त्यहाँ चाहिँ तपाईँको फर्स्ट सपोर्ट र सेकेन्ड सपोर्ट रहेको देखिन्छ। र तलपट्टिको इमिडिएट सपोर्ट भनेको 2400मा, त्यस पछाडिको फर्स्ट सपोर्ट भनेको 2300मा र सेकेन्ड सपोर्ट भनेको 2215मा रहेको देखिन्छ। नेप्से सपोर्ट रेसिस्टेन्सको कुरा गर्दाखेरि, क्यान्डल स्टिक प्याटर्नको कुरा गर्दाखेरि आज पनि स्पाइनिङ टप क्यान्डल बनाएको छ, टपमै छ। अब यहाँको डिटरमाइनिङ फ्याक्टर भनेको यो रिभर्स हुनलाई यसले चाहिँ तपाईँको 2400 को लेभल ब्रेक गर्न पर्यो है, 2400 को लेभल ब्रेक गरेर तल आएर क्लोजिङ दिन पर्यो, तलतिरको ट्रेन्ड रिभर्स हुनलाई, यो ट्रेन्ड रिभर्स हुनलाई। होइन भने यहाँबाट माथि जान्छ भने जुन 2462 को हाई थियो त्यो हाईलाई ब्रेक गर्छ भने चाहिँ त्यस पछाडि यसको पहिलो टार्गेट भनेको 2500 र 2500लाई पनि ब्रेक गरेर माथि स्टेबल भएमा 2744सम्मको हामीले टार्गेट बनाउन सकिने अवस्था देखिएको छ। र currently support resistance candlestick overall रूपमा भन्दाखेरि प्राइस एक्सनको कन्सेप्टले एनालिसिस गर्दाखेरि अहिलेको नेप्सेको सिनारियो यस्तै नै देखिन्छ। इन्डिकेटर लगाएर हेरौँ। आरएसआई अहिले चाहिँ तपाईँको 81 को लेभलमा रहेको देखिन्छ र यो लेभललाई चाहिँ तपाईँको जुन हामीले 75 को लेभलको कुरा गरेका थियौँ यो लेभललाई ब्रेक गरेर माथि गएको छ। लगभग यो लेभलसम्म जुन चाहिँ पहिलाको हाई बनाएको थियो यो लेभलसम्म पनि पुग्न सक्ने अवस्था छ। यद्यपि ओभरबाउट रिजनमा छ तर अलिकति माथि पुस पनि हुन सक्छ। तर यसको मतलब यो होइन कि पुस हुन्छ भन्ने। अब हामीले यहाँ माथि क्यान्डल स्टिकको आधारमा कुरा गरे अनुसार यसले 2462 को लेभललाई पहिला क्रस गर्छ कि 2400 को लेभललाई क्रस गरेर तल आउँछ भन्ने कुरामा चाहिँ भर पर्ने भयो। अब यहाँनिर हेर्नुहुन्छ भने म्याक्डीमा हेर्नुहुन्छ भने म्याक्डीमा चाहिँ तपाईँको बुलिस क्रस आएर म्याक्डीले सिग्नल लाइनलाई तोडेर धेरै अगाडि माथि नै गएको थियो र अहिले चाहिँ म्याक्डी चाहिँ अलिकति तलतिर नुङ्न लागेको जस्तो अवस्था देखिन्छ।
तर पनि म्याक्डी माथि नै छ, हिस्टोग्राम पोजिटिभ नै छ। सो ओभरअल रूपमा म्याक्डीले भन्नुपर्दा म्याक्डी पोजिटिभ नै देखिन्छ अहिलेको अवस्थामा। र इन्डिकेटर वाइजले पनि खासै त्यस्तो रिभर्सल भइहाल्ने किसिमको इन्डिकेसन छैन। यदि 4400को लेभल ब्रेक गरेमा रिभर्स हुनसक्छ फर्स्ट सपोर्ट सेकेन्ड सपोर्टसम्म, होइन 2462को लेभल ब्रेक गर्छ, जुन यो हाई बिचको हाई थियो अघिल्लो दिनको, यसलाई ब्रेक गर्छ भने 2500सम्मको चाहिँ हामीले मुभ देख्न सक्ने एनालिसिस गरेका छौँ र हामीले प्रस्तुत गऱ्यौँ तपाईँहरूलाई नेप्सेको एनालिसिस। र अब हामी अर्को जान्छौँ जुन तपाईँले डिमान्ड गर्नुभएको थियो, जुन चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनी अर्थात् एनएलआइसी भनौँ। यसको चाहिँ तपाईँको चार्ट चाहिँ यस्तो देखिन्छ, अनएडजस्टेड चार्ट। अनएडजस्टेड चार्ट भनेको चाहिँ तपाईँको यो चाहिँ तपाईँको आज प्राइस एडजस्टमेन्ट भएको देखाउने चार्टलाई हामीले अनएडजस्टेड भन्छौँ, जुन चाहिँ तपाईँको लगभग 2888 अर्थात् 2900को रेन्जमा खेलिरहेको, जुन चाहिँ तपाईँको हाम्रो 31% बोनसको लागि एडजस्ट भएको हो है। यो एडजस्टेड भएर आज ओपन चाहिँ तपाईँको 2301मा ओपन भएको थियो र क्लोज चाहिँ तपाईँको कतिमा भयो त 2411मा गएर क्लोज भएको छ, सर्किट लागेको छ। र योभन्दा अगाडि पनि केही राम्रो मुभ लिएर बढेको थियो र अहिले पनि तपाईँको प्राइस एडजस्टमेन्ट भए पछाडि पनि आज सर्किट लागेको छ भने यसमा के छ भन्ने कुराले चाहिँ तपाईँहरूले जिज्ञासा भएको कारणले गर्दाखेरि यो स्टक चाहिँ तपाईँहरूले प्रिफर गर्नुभएको होला। त्यसको लागि क्लियर गरौँ। यति बेला जुन यो लेभल ब्रेक गरेर माथि गएको थियो, यति बेला चाहिँ तपाईँको स्टक स्प्लिट जुन एनएलआइसीको 100को फेस भ्यालुको सेयरलाई 50मा झार्ने कुरा छ, त्यो न्युजले गर्दा चाहिँ तपाईँको यो पम्प भएको थियो, जुन कुरा एउटा राम्रो कुरा हो। नेपाली सेयर बजारमा एउटा राम्रो कुराको प्र्याक्टिस हुँदैछ, त्यो कुराले गर्दा चाहिँ तपाईँको पोजिटिभ न्युजले गर्दा त्यो पम्प भएको थियो। र त्यस पछाडि आज बोनसको लागि एडजस्ट भएको हुनाले अलिकति तपाईँको 2900को सेयर 2300मा पाइरहेको अवस्थाले पनि अर्थात् आउने टाइममा पनि राम्रो रिटर्न दिन सक्ने जुन एउटा एक्सपेक्टेसन अर्थात् आशा भनौँ, त्यो आशाले पनि लगानीकर्ताहरूले यो सेयर प्रिफर गरेको देखिन्छ। र अहिले लगभग 2300मा भए स्टक स्प्लिट हुँदा 1150 हुने त्यो अवस्था होइन, र त्यो भइसके पछाडि 1150मा आउँदा त अलिक सस्तै हुन्छ कि त्यहाँबाट पनि अलिकति माथि बढ्छ कि भन्ने जुन एउटा आशा भनौँ, एक्सपेक्टेसन, त्यो एक्सपेक्टेसनले चाहिँ अलिकति डिमान्ड बढी भएको र यसको प्राइस चाहिँ तपाईँको बढेको अवस्था देखिन्छ। र स्टक स्प्लिट हुने कुरा जुन मैले एउटा पहिला नै एउटा भिडियोमा तपाईँलाई त्यसको सम्पूर्ण जानकारी प्रस्तुत गरिसकेको छु, त्यो तपाईँलाई हेर्न मन छ भने म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले त्यसको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र अब यसको हामी टेक्निकल एनालिसिस गरौँ। टेक्निकल एनालिसिस गर्दा चाहिँ हामीले जहिले पनि एडजस्टेड चार्ट प्रिफर गर्छौँ, जहिले पनि नभनौँ एडजस्टेड चार्ट प्रिफर गर्छौँ, अनएडजस्टेडमा नि गर्न सक्नुहुन्छ, एडजस्टेड चार्ट प्रिफर गर्छौँ। र एडजस्टेड चार्टमा चाहिँ म तपाईँलाई यसको टेक्निकल एनालिसिस गरेर देखाउँछु। र यसरी हेर्न सक्नुहुन्छ, एडजस्टेड चार्टमा चाहिँ हामीले यहाँनिर यसले चाहिँ तपाईँको यो रेन्जमा चाहिँ केही टाइम स्पेन्ड गरेर त्यस पछाडि ब्रेक गरेको थियो र यो रेन्जमा पनि अलिकति 3-4 दिन स्पेन्ड गर्यो, त्यस पछाडि आज यो रेन्जलाई ब्रेक गरेको छ, ब्रेकआउट गरेको छ भने यसको चाहिँ जुन कोभिडको बेलाको करेक्सन थियो, यो करेक्सनलाई आधार मानेर हामीले फिबोनाची एक्सटेन्सन लगाउने हो भने लगभग 2621 यो लेभल 2621को लेभल अर्थात् 2620को लेभलमा चाहिँ एउटा स्ट्रङ सप्लाई आउन सक्ने, जुन लेभलमा चाहिँ सप्लाई आउन सक्ने अवस्था हामीले देखिरहेका छौँ। र आजको भोल्युम र क्यान्डलस्टिक प्याटर्नले गर्दा पनि जुन अन्तिम समयसम्म डिमान्ड देखिएको थियो आज 2411 छ, सो यो 2600सम्म चाहिँ पुग्न सक्ने अवस्था देखिन्छ। र यदि तपाईँहरूलाई 2600सम्म राम्रै प्रफिट भएको छ भने तपाईँले त्यो रिजनमा अलिअलि प्रफिट बुक पनि गर्न सक्नुहुन्छ, त्यो अवस्थामा पनि तपाईँले त्यसरी ट्रेड गर्न सक्नुहुन्छ। अब हामीले तपाईँलाई यो भिडियो सम्पूर्ण रूपमा एजुकेसनल पर्पसको लागि बनाउने हो, सो तपाईँले यो गर्नु त्यो नगर्नु भनेर भन्न मिल्दैन, तर हामीले के देखेका छौँ त्यो हामीले एक्सप्रेस गर्ने हो। हामीले देखेको भनेको लगभग 2400देखि 2600सम्म पुग्ने अवस्था छ। अब नयाँ एन्ट्री लिनको लागि तत्कालैको लागि चाहिँ अब अलिकति रिस्क त इन्भल्भ नै छ। तपाईँसँग रिस्क बेयरिङ क्यापासिटी छ भने त्यो तपाईँले त्यो अनुसार डिसिसन गर्न सक्नुहुन्छ, तर रिस्क बेयरिङ क्यापासिटी छैन भने अलिकति रिस्क इन्भल्भ नै छ नयाँ एन्ट्रीको लागि। तर पहिला किन्नु भएकोहरूको लागि अब चाहिँ तपाईँले हामीले यहाँनिर देखाएको जुन एउटा 2620को टार्गेट छ त्यो रिजन चाहिँ प्रफिट बुक गर्न सक्ने अवस्थामा पनि हामीले देखिन्छ। र यसरी माथिपट्टि त्यो रिजनलाई चाहिँ तपाईँको टार्गेट बियर के अरे मिट गरेर त्यस पछाडि रिभर्स भएमा अर्थात् यसको तलतिरको सपोर्टहरू हेर्दाखेरि चाहिँ तपाईँको लगभग 2300को लेभलमा एउटा सपोर्ट, इमिडिएट सपोर्ट, र त्यस पछाडि चाहिँ तपाईँको यो रिजन लगभग तपाईँको 1900देखि 2000, 1970 भन्न सक्नुहुन्छ, 1900देखि 1970सम्मको रेन्जमै एउटा स्ट्रङ सपोर्ट जोन रहेको अवस्था देखिन्छ। र यसरी चाहिँ तपाईँहरूले एनएलआइसीमा पनि आफूले डिसिजन लिन सक्नुहुन्छ। र हामीले अहिले एडजस्टेड चार्टमा एनालिसिस गरेको, अनएडजस्टेड चार्ट चाहिँ तपाईँको यो प्रकारको थियो, यो प्रकारको थियो अनएडजस्टेड चार्ट होइन। तर एडजस्टेड चार्टमा चाहिँ तपाईँको यो प्राइस एडजस्टमेन्टको कुरा यहीँ एडजस्ट हुन्छ, सो यसमा चाहिँ त्यस्तो कुरा हुँदैन। अब यसको आरएसआई हेर्दाखेरि के देखिन्छ भने आरएसआई हेर्दाखेरि लगभग 92 को लेभलमा एउटा आरएसआईमा पनि रेसिस्टेन्स छ है 92 को लेभलमा, र आज आरएसआई 84मा छ भने पछाडि आरएसआईको रेसिस्टेन्स पनि अलिकति नजिकै छ, त्यही अनुसार पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। आरएसआईको रेसिस्टेन्स पनि नजिकै छ र प्राइसको रेसिस्टेन्स पनि नजिकै छ, जुन चाहिँ तपाईँको 2411 छ, 2623मा चाहिँ तपाईँको रेसिस्टेन्स छ। अब यहाँनिर चाहिँ तपाईँको यो 2623मा भोलि पर्सिमा चाहिँ यसले कस्तो किसिमको क्यान्डल बनाउँछ, रिभर्सल किसिमको क्यान्डल बनाउँछ कि होइन, कस्तो किसिमको क्यान्डल स्टिक प्याटर्न यहाँ बनाउँछ, त्यो अनुसार हजुरहरूले डिसाइड गर्न सक्नुहुन्छ अर्थात् त्यो अनुसार हजुरहरूले इन्भेस्टमेन्ट डिसिजन बनाउन सक्नुहुन्छ। अहिलेको लागि एनएलआइसी एक दुई दिनको लागि पोजिटिभ नै देखिन्छ र हामीले भनेको टार्गेट 2620सम्म मिट हुन सक्ने अवस्था देखिएको छ। र आजको दुईटा भिडियोमा हामीले तपाईँहरूलाई नेप्से र एनएलआइसीको दुईटाको टेक्निकल एनालिसिस प्रस्तुत गऱ्यौँ। यदि तपाईँलाई भिडियो मन परेको छ भने लाइक गर्न सक्नुहुन्छ र अब आउने टाइममा तपाईँलाई कुन कम्पनीको अर्थात् कुन सेक्टरको एनालिसिस हेर्न मन छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै, मलाई बिदा दिनुहोस्, धन्यवाद।